पोखरामा सडक दुर्घटना न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरूसँगै सडक चेक जाँच, मापसे र लापसे चेकिङ लगायतका कार्यक्रम भइरहेका छन्। केही दिन अगाडि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र नेपाल प्रहरी अस्पताल पोखराको सहकार्यमा वडा प्रहरी कार्यालय बगरले लापसे चेकिङ गरेको छ। 35 जनामा गरिएको लापसे चेकिङमा 2 जना लागु पदार्थ सेवनकर्ता चालक भेटिएको वडा प्रहरी कार्यालय बगरका प्रमुख प्रहरी निरीक्षक रामप्रसाद सापकोटाले जानकारी दिनुभयो। सवारी तथा यातायात व्यवस्था ऐन र लागु औषध नियन्त्रण ऐन 2033 अन्तर्गत लागु पदार्थ सेवन गर्न नहुने कसुर अन्तर्गतको कारबाही उनीहरूलाई हुने उहाँले बताउनु भएको छ।
नमस्ते, म रामप्रसाद सापकोटा, प्रहरी निरीक्षक, वडा प्रहरी कार्यालय बगर। अहिले हामीले यो पोखरा बागलुङ खण्डको यो जौबारी चेकपोस्ट नजिकै यो लागु पदार्थ सेवन चेक जाँच गरिरहेका छौँ र विशेष गरी हामीले यो ट्राफिक प्रहरी हामी र नेपाल प्रहरी अस्पताल पोखरासँगको समन्वयमा हामीले यो टेस्ट गरिरहेका छौँ। यो टेस्ट चाहिँ हामीले यो टेस्ट किटको माध्यमबाट हामीले युरिनबाट टेस्ट गर्छौँ। आज हामीले लगभग 35वटा सवारी साधनहरूलाई चेक जाँच गऱ्यौँ। विशेष गरी हामीले सार्वजनिक सवारी साधनहरूलाई जसले धेरै यात्रुहरूलाई चाहिँ सुरक्षित गन्तव्यसम्म लानुपर्ने हुन्छ त्यस्ता सवारी साधनहरूलाई अहिले हामीले जोड दिएका छौँ। यसको अर्थ चाहिँ हामीले यस्ता खालका चेकिङहरू अलिक कम हुने भएको कारणले गर्दा सवारी चालकहरूलाई पनि सचेतना प्राप्त होस् र यसले सडक सुरक्षामा महत्त्वपूर्ण योगदान थपोस् भन्ने हिसाबले हामीले यस्तो खालको चेक जाँच गर्ने गरेका छौँ। अब यो सवारी तथा यातायात व्यवस्था ऐनले पनि यसलाई गभर्न गरेको छ र सँगसँगै यो लागु पदार्थ सेवन गर्न नहुने भन्ने कुरा पनि लागु औषध नियन्त्रण ऐन 2033 अनुसार पनि लागु पदार्थ सेवन गरेमा पनि हामीलाई त्यो कारवाही गर्ने व्यवस्था छ। सोही अन्तर्गत अब हामीले अहिले यो टेस्टमा पोजिटिभ देख्नु भएको जो जो सवारी चालकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले त्यही अन्तर्गत नै हामीले कारवाही गर्छौँ। यसको लागि हामी जिल्ला प्रहरी कार्यालयमा पठाउँछौँ। सेवन गरिसकेपछि सबभन्दा फर्स्टमा त सवारी चालकको सम्पूर्ण ध्यान चाहिँ सडकमा र सवारीमा हुनुपर्छ। अब लागु पदार्थ सेवन गरिसकेपछि ऊ चाहिँ एउटा नसामा हुन्छ, इन्टक्सिकेसनमा हुन्छ र उसले चाहिँ आफ्नो फ्री अफ माइन्डले गर्नुपर्ने काम चाहिँ उसले गर्न सक्दैन र त्यो कारणले गर्दा सवारी साधनमा अब दुर्घटना हुने सम्भावना प्रबल हुन्छ। र अब अहिले जुन यो हामीले पोजिटिभ देखिएका सवारी चालकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम लागु पदार्थ सेवन गर्न नहुने सम्बन्धी कसुरमा हामीले अब थप अनुसन्धानको काम सुरु गर्छौँ।
पोखरा बागलुङ राजमार्ग अन्तर्गत पोखराको जौवारी चेकपोस्ट नजिक टेस्ट किट प्रयोग गरेर पिसाब मार्फत चालकको लापसे चेकिङ गरिएको हो। चालकको सम्पूर्ण ध्यान सडक र सवारीमा हुनुपर्नेमा नसामा भएका कारण खुल्ला दिमागले गर्ने कार्य गर्न नसक्दा दुर्घटना हुने सम्भावना हुन्छ। त्यसैलाई मध्यनजर गरेर लापसे चेकिङ गरिएको हो। बेला बखत यस्तो चेकिङ गर्दा चालक सचेत हुने र लागु औषध सेवनमा कमी ल्याइने उद्देश्य रहेको निरीक्षक सापकोटाले जानकारी दिनुभएको छ।